नेपाली कांग्रेसका युवाहरूले कांग्रेसको 15औं महाधिवेशन निर्वाचन अघि नै सम्पन्न गर्नुपर्ने भन्दै नेतृत्वलाई खबरदारी गरेका छन्। शुक्रबार काठमाडौँमा नेपाली कांग्रेस विशेष महाधिवेशनका सन्दर्भमा आयोजना गरिएको युवा भेलामा बोल्दै युवाहरूले युवा र नेपालको भविष्यका लागि निर्वाचन अघि नै पार्टीको महाधिवेशन गर्नुपर्नेमा जोड दिएका छन्। युवाहरूले निर्वाचन अघि महाधिवेशन नगराए जिल्लादेखि प्रदेश कार्यालय समेत घेराउ गरी जेनजी आन्दोलनभन्दा अझ कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। नेतृत्वमा विवेक हराएको भन्दै स्वार्थको बन्दी बनेर पार्टी कब्जा गरेको उनीहरूको आरोप छ। उनीहरूले भावना बुझ्ने नेतृत्व अहिलेको आवश्यकता रहेको भन्दै युवाहरूलाई समेटेर जान समेत नेतृत्वलाई सुझाव दिएका छन्।
स्वामी विवेकानन्दले भन्नुभएको छ, कहिलेकाहीँ तपाईँ स्वयंलाई आफ्नो भलोको लागि अगाडि बढ्नु बाहेक कुनै विकल्प छैन। मलाई लाग्छ काङ्ग्रेसको अवस्था अहिले यही छ र अगाडि बढ्नु भनेको हामीले नयाँ र सान्दर्भिक नीति र नेतृत्व चयन सहित पार्टीको नवीनीकरण हो जस्तो लाग्छ साथीहरू। र राजनीतिक भनेको केवल सत्ताको खेल होइन, यो एउटा चेतको यात्रा हो। हाम्रो बीपी कोइरालाले पनि शक्तिभन्दा पनि विवेकमा विश्वास गर्नुहुन्थ्यो। अहिले हाम्रो नेतृत्वमा त्यो विवेक हराएको छ। डरको कब्जाले आफ्नो स्वार्थका बन्दी बनेर पार्टीलाई कब्जा गर्ने जुन दुस्साहस भइरहेको छ, त्यसलाई चिर्नको लागि यो भेलाले पनि एउटा ऊर्जा दिएको छ।
अब यो यत्रो तपाईँको 54% महाधिवेशन प्रतिनिधिहरूले एउटा हस्ताक्षर गरेर विशेष महाधिवेशन this is crucial time भनेर एउटा अलरेडी फिल्टर गरिसकेको छ, महामन्त्रीज्यूहरूले फिल्टर गरिसक्नु भएको छ। र म केन्द्रीय कार्य समितिलाई के भन्न चाहन्छु र सिनियरहरूलाई के भन्न चाहन्छु भने अब तपाईहरूलाई छुट छैन। तपाईहरूले आफ्नो पार्टी आफूसँग र युवा र नेपालको भविष्यलाई चुनाव अघि महाधिवेशन नगराई तपाईहरू चुनावमा जानुभयो भने हाम्रो युवाहरूको भविष्यलाई अन्धकार टनलमा लान तपाईहरूलाई छुट छैन। र विशेष महाधिवेशन नगराई अथवा नियमित महाधिवेशन चुनावभन्दा अघि नगराई तपाईहरू जानुभयो भने जेनजेड भन्दा अझै विध्वंसकारी नेपालको युवाहरूले तपाईहरूलाई जिल्लादेखि तपाईहरूको प्रदेशदेखि र पार्टी कार्यालय घेर्न पनि पछि पर्ने छैन भन्दै खबरदारी गराउन चाहन्छु।
अबको 25 वर्षपछि, अबको 25 वर्ष पछाडि नेपाल बुढ्यौली समाज लागेको समाज बन्नेछ। त्यतिखेर वृद्धहरूको सङ्ख्या बढी भएको हुनेछ। यदि यो 25 वर्षमा यो हलमा भएका, यो हल बाहिर भएका मात्रै होइन, नेपालभरि भएका, नेपालभन्दा बाहिर भएका युवा तरुणहरूलाई परिचालन गर्न सक्ने, उहाँहरूको भावना बोक्न सक्ने, उहाँहरूलाई प्रयोग गरेर देशको समुन्नति गर्न सक्ने नेतृत्व यदि हामीले लिएर आउन सकेनौँ भने यो देशको विकास हुनेवाला छैन। तसर्थ पनि म सम्पूर्ण तमाम युवा तरुण साथीहरूलाई नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशनको नेतृत्व गर्नको लागि आह्वान र अपिल पनि गर्न चाहन्छु। साथीहरू, जबसम्म नेपाली काङ्ग्रेसमा युवाहरूको, तरुणहरूको त्यो आवाज बुझ्न सक्ने नेतृत्व आउँदैन, तबसम्म युवाहरूको आवश्यकता, युवाहरूको भावनालाई कदर गर्ने नेतृत्व आउँदैन, सरकार पनि बन्दैन र तपाईँहरू फेरि हामी डिसेटिस्फाइड हुनुपर्ने, फेरि हामी चाहिँ आक्रोश गर्नुपर्ने, फेरि अर्को आन्दोलन गर्नुपर्ने परिस्थितिमा पुग्न सक्छौँ। तसर्थ नेपाली काङ्ग्रेससँग सम्पूर्ण के अरे युवाहरूले, सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले आशा गरिरहेका छन्। त्यो शक्तिलाई चाहिँ नेतृत्वमा बदल्नको लागि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको नेतृत्व युवाहरूलाई गर्नको लागि म अपिल अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
कार्यक्रममा सहभागी अधिकांश युवाहरूले कांग्रेसले युवाहरूको आवाजलाई नेतृत्व बदल्ने गरी महाधिवेशनको तयारी थाल्नुपर्नेमा जोड दिएका छन्।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।